कता जाँदै हो बहिनी?
स्कुल जाँदै हो कालो दाई।
पछिल्लो समय सोसल मिडियामा यति भ्लग एकदमै भाइरल भएका छन्, जसमा चाहिँ मङ्की भ्लग रहेको छ। मङ्की भ्लग कसरी बनाउने मैले अलरेडी भिडियो बनाएर दिइसकेको छु तपाईँहरूको लागि। त्यसमध्ये चाहिँ एउटा एपमा चाहिँ लगइन गर्न सक्नु भएन तपाईँहरूले। लगइन गर्न नसक्दाखेरि चाहिँ मैले के छ त भने थुप्रै साथीहरूले कमेन्ट गर्नुभयो, यसमा चाहिँ लगइन कसरी गर्ने, लगइन कसरी गर्ने भन्नुभयो। मैले फेसबुकमा पनि भिडियो अपलोड गरेको थिएँ, उहाँ पनि कसैले जो लगइन गर्ने प्रोसेस बताइदिनु पर्यो भन्ने धेरै साथीले भन्नुभएको थियो र मैले सोचेँ कि फेसबुकमा बताउनु छैछ अथवा मैले युट्युबमा पनि बताइदिन्छु भने एउटा भिडियो बनाएर दुई ठाउँ हुन्छ। त्यही भएको हिसाबले गर्दाखेरि आजको यो भिडियोमा मैले चाहिँ त्यो बिङ एआई एपमा चाहिँ तपाईँले कसरी लगइन गर्न सक्नुहुन्छ भन्ने कुराहरू जानकारी लिएर आइसकेको छु। सदाको भिडियोमा जस्तै यो भिडियोमा पनि तपाईँले केही न केही जानकारी लिएर जानुहुनेछ। जानकारी लिएर जानुभन्दा पनि तपाईँले एउटा यो भिडियोमा चाहिँ एउटा सानो लाइक गरिदिनु पर्ने हुन्छ अनि तल कमेन्ट बक्समा गएर मिठो कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला। यस भिडियोमा रहेर मैले तपाईँलाई बिङ एआईबाट कसरी चाहिँ लगइन गर्ने भन्ने विषयमा बताउन गइरहेको छु। बिङ एआईले यस्ता एआई भिडियो अथवा मङ्की भ्लगिङ मात्र नबनाएर विभिन्न अरू अरू चिजहरूमा पनि काम गर्छ। त्यो अरू अरू चिजका भिडियोहरू चाहिँ नेक्स्ट भिडियोमा चाहिँ दिने कोसिस र प्रयास गरिरहेको हुनेछु। यस भिडियोमा चाहिँ म लगइन प्रोसेस कसरी गर्ने, लगइन कसरी गर्ने, यसमा साइन इन कसरी गर्ने भन्ने सिकाउन आइरहेको छु। तपाईँहरूको समय ढिलाइ नगरी हामीले साइन इन गर्नेछौँ, त्यसपछि चाहिँ अर्को भिडियोमा चाहिँ भेट हुनेछौँ।
हामी यति बेला प्ले स्टोरको सर्च बारमा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। सर्च बारमा आइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि बिङ एआई भन्ने लेख्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्नुहुन्छ बिङ एआई तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। मेरोमा चाहिँ ओपन देखाएको छ भने तपाईँले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि मैले चाहिँ यहाँ ओपन गर्छु। अनि ओपन गरिसकेपछि कुछ हाम्रो सामने कुछ यस्तो प्रकारको इन्टरफेस आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ माथि लगइनको अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। हामीले लगइन गर्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले क्रिएट ओन भन्नेमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्रिएट ओनमा ओन गरिसकेपछि तपाईँले यस्तो केही समय प्रोसेस ल्याउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले चाहनुभयो भने मोबाइल नम्बरबाट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा यहाँ इमेल एकाउन्ट हाल्छु। मैले यहाँ इमेल फिल गर्छु। मैले यहाँ जिमेल एकाउन्ट फिक्स गरिसकेको छु। नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँलाई एउटा कोड माग्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसको कोड यसमा फिल गर्नुपर्ने हुन्छ। एकछिन वेट गरौँ। कोड पनि आइसकेको छ हाम्रो। म चाहिँ एकैछिन तपाईँको सामु कोड फिल गर्छु। हामीले कोड फिल गर्दा बित्तिकै यसमा चाहिँ आफ्नै आप अगाडि आएको छ। कुछ यस्तो प्रकारको इन्टरफेस आउँछ। तपाईँले यसमा कुनै पनि एउटा महिना तपाईँले चुज गर्नुहोस् ऱ्यान्डम, त्यसपछि कुनै पनि अनि इयर्स तपाईँले गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ। इन्डियामा म चाहिँ इन्डियाबाट छु, तपाईँले नेपालबाट गर्दै हुनुहुन्छ नेपाल गर्नुहोला। अनि त्यसपछि यसमा नेक्स्ट गर्नुहोस्। मेरो यसले बर्थडेलाई सायद क्याच गरेको छैन, गरेको छु र यसलाई चाहिँ एक्सेप्ट गरेको छ। यसलाई नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देखाएको छ तपाईँको फर्स्ट नाम अनि त्यसपछि तपाईँको लास्ट नेम भनेको छ। तपाईँले यसमा कुनै पनि लेख्न सक्नुहुन्छ, विमल। तपाईँले यस्तो प्रकारले आफ्नो हिसाबले नाम लेख्नुहोस्। अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्नुभयो भने कुछ यस्तो प्रकारको इन्टरफेस आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि यसमा चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ। तपाईँको यो सायद तपाईँ पनि यहीमा गएर फस्नुभएको छ होला। यसलाई क्लिक गरेर राख्नुहोस्, दबाइराख्नुहोस्। यसले चाहिँ सायद तपाईँलाई चेक गर्नको लागि जो यस्तो गराएको हुन्छ। तपाईँले यसलाई दाबिराख्नुहोस् तलको यो तपाईँको चाहिँ फाइन भएको छ। यो घेरो छ, तपाईँले यो घेरोलाई चाहिँ दबाएर एकदम दबाइराखेर राख्नु होला, किनभने यसले चाहिँ यहाँ फेरि पनि मैले दबाइराखेको छु। यति गर्नुभयो भने तपाईँको चाहिँ अवश्य पनि लगइन प्रोसेस सुरु हुन्छ। सायद एक स्टेप अरू पनि दिन सक्छ।
यो चाहिँ माइक्रोसफ्टको हो, त्यही भएको हिसाबले गुगलले चाहिँ अलि अलग प्रकारले दिन्छ भने यसले चाहिँ अलि अलग किसिमले दिइरहेको छ। पहिला पहिला हामीले सुरु गर्दाखेरि पहिलामा हामीले चाहिँ यस्तो कुनै पनि चिज मागेन, हामीले सिधै जिमेल एकाउन्ट फिल गर्दाखेरि अवश्य पनि हामीले नयाँ जिमेल एकाउन्ट यसमा चाहिँ प्रयास गर्ने कोसिस गरेका हुन्छौँ हामीले हमेसै। तपाईँले पनि नयाँ एउटा जिमेल एकाउन्ट यसमा फ्रेस जिमेल एकाउन्ट हाल्ने प्रयास गर्नुहोला। यति गर्नुभयो भने तपाईँको चाहिँ एकाउन्ट प्रोफेसनली बनेर तयार हुन्छ। I agree गर्नुहोस्। अनि त्यसपछि गएर तपाईँले कुनै पनि तरिकाले तपाईँले होम पेजमा जानुहोस्। होम पेजमा गइसकेपछि यसमा गएर तपाईँले जनरेट गर्न सक्नुहुन्छ। यसमा चाहिँ इमेज क्रिएटको अप्सनमा गएर यहाँ विभिन्न तरिकाका इमेजहरू छन्, तपाईँले यस्तो तरिकाले गर्न सक्नुहुन्छ। यहाँ विभिन्न तरिकाका यसमा फोटाहरू, भिडियोहरू क्रिएट गर्न सकिन्छ। म चाहनुभयो भनेपछि म अलग अलग तरिकाले चाहिँ फोटा क्रिएट गरेर पनि दिनेछु र तपाईँहरूले पनि सिकाउनेछु।
तपाईँले बिङ्गो एआईबाट कसरी चाहिँ साइन इन गर्ने भन्ने सिकिसक्नु भएको छ। अवश्य पनि इजी तरिकाले तपाईँले आफ्नो मोबाइलमा पनि एप साइन इन गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु मैले यहाँबाट। अहिले पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र एउटा सानो लाइक गरिदिनु होला र तल गएर मनमा लागेका कुरा अवश्य पनि कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला, किनभने यस्तै यस्तै भिडियोहरू तपाईँलाई म दिइरहेको नै हुनेछु र तपाईँले कमेन्ट गर्दै जानुभयो भने म त्यही कमेन्ट पढ्नेछु र कमेन्ट अनुसार नै तपाईँले चाहेको भिडियो अवश्य पनि बनाएर दिने कोसिस र प्रयास गरिरहनेछु। आजको भिडियो यहीँसम्म रहेको थियो। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। फेरि एउटा नयाँ भिडियो र नयाँ टपिक साथ भेट्नु बाचा गर्दै म पनि छुट्टिन्छौँ। जय नेपाल।